नमस्कार साथीहरू, आज 2081 असार महिनाको 20 गते जुलाई 4 तारिक। बजार आज 15.47 अर्थात् 0.73 प्रतिशतले बढेर 2119.70 पुगेको छ। बजारमा 3 दिनदेखि हरियाली जारी छ। अब धेरै साथीहरूले बजार माथि नै जाने हो त भनेर कन्फर्मेसन टेक्निकल्ली के के कुराहरू खोजिराख्नु भएको छ। अनि राजनीतिक उतार चढाव र अहिलेको सेयर बजारको बिचको सम्बन्धको पनि अलिकति डिस्कस गर्नै पर्छ। त्यस्तै डिमान्ड र सप्लाईलाई प्रभाव पार्ने अहिलेको सन्दर्भमा लेटेस्ट पोलिसी लेभलदेखि ग्राउन्ड लेभलसम्मको केही कुराहरू पनि गर्नुपर्छ। लागौँ आजको विषयवस्तुतिर। आजको मुख्य विषयवस्तुतिर प्रवेश गर्नु अगाडि मेरो भोलि अर्थात् असार 21 गतेबाट नयाँ ट्रेनिङ सेसन हुँदैछ फन्डामेन्टल र टेक्निकल एनालिसिसको। यदि यहाँहरू पनि लिन चाहनुहुन्छ भने सम्पर्कमा आउनुहोला आजसम्म या भोलिसम्म, क्लास हुनु अगाडिसम्म। 9803197124 मेरो वाट्सएप भाइबर नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या यो स्क्रिनमा मैले कम्प्लिट इन्फर्मेसन राखेको छु, यहाँबाट पनि तपाईँले सिधै पेमेन्ट प्रोसेसबाट मलाई वाट्सएप भाइबरमा सम्पर्क राख्न सक्नुहुन्छ। लागौँ आजको विषयवस्तुतिर। आज 6 अर्ब 48 करोडको कारोबार भएको छ। भोल्युमले त एकदम कमालै गरे भन्छु म। यो बराबरको भोल्युम, त्यो पनि पोजिटिभ भोल्युम आउनु भनेको वास्तवमै लगानीकर्ताको पोजिटिभ सेन्टिमेन्टको यसले प्रतिनिधित्व गर्छ। 2 करोड 21 लाख कित्ताको कारोबार पनि भयो। आज स्टार्टिङमै बजार एकदम राम्रो बढ्यो, तर आजको हाई प्राइस चाहिँ क्लोजिङसम्म पनि ब्रेक भएन। 2128 आजको हाई प्राइस। त्यसपछिको सप्लाई केही आएको थियो, बजार केही रातो पो होला कि जस्तो पनि भयो एकचोटि त, यो चाहिँ 1 बजेतिरको कुरा। त्यसपछि बजार सम्हालियो र बजार राम्रो तरिकाले बढेर बन्द भएको छ। अब सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज अब फाइनेन्स अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ आज करेक्सन भयो, त्योभन्दा बाहेक अरू सबै सेक्टर आज हरियो छ। र यसमा पनि डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स चाहिँ एकदम राम्रो बढेको छ। त्योभन्दा बाहेक अरूमा चाहिँ सामान्य किसिमको वृद्धि छ। अब फाइनेन्समाबाट पैसा डेभलपमेन्ट ब्याङ्कमा सर्यो, त्यो प्रष्ट रूपमा देख्न सकिन्छ। अनि अब फाइनेन्स पछिको बिएफआईमा लो क्याप भनेको डेभलपमेन्ट ब्याङ्कभित्र पर्छ, त्यही भएर लो क्याप स्टक्सहरू, लो क्यापको क्याटेगोरी बढी भएको सेक्टरहरूले चाहिँ बजारलाई केही इम्प्रुभ गरिराखेको अवस्था अहिले छ। र यो ट्रान्जिसनल फेजमा वास्तवमै यस्ता किसिमका स्टक्सहरू अलिकति फलदायी पनि रहने गरेको इतिहास छ। 149वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 92वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। एकेजेसिएल, समाज, एसिएल, बिएसएल, एसएडिबिएल र इडिबिएल चाहिँ टप गेनरमा परेका छन्। दोर्दी, एसबिडी यो डिभेन्चर अनि जेएफएल, न्यादी, इएनएल यिनीहरू चाहिँ टप लुजर्समा देखियो। एनआरएन, एनएफएस अनि त्यसपछि एमएलबिएल, एसएडिबिएल र एमएफआइएलमा चाहिँ टर्नओभर धेरै छ। 84,000 ट्रान्जेक्सन भयो, 313वटा स्क्रिप्सको कारोबार भएको छ। आजको बजारपछि 33 खर्ब 62 अर्बको मार्केट क्याप कायम भएको हामी देख्न सक्छौँ। यो ओभरअल सिनारियो भयो है। अब टेक्निकल्ली चाहिँ आजको क्यान्डल सामान्य किसिमको बुलिस क्यान्डल बनेको छ, जसमा धेरै भोल्युम आएको छ र योभन्दा अघिल्लो दिनमा 2161को हाई रिसेन्ट टाइमको हाई रहेको छ र त्यो 2161 भनेको रिसेन्ट टाइमको मात्रै होइन, त्यो विगत झन्डै झन्डै जनवरी 2024 पछिकै सबैभन्दा उच्चतम बिन्दु थियो। भलै त्यो अहिले त्यो तोडिएको छैन, त्यही भएर अहिलेको लागि हामीले बजारको करिडोर मान्ने यसैलाई हो। अब यसलाई पनि अलिकति औसतीकरण गरेर भन्दाखेरि यो एरिया एउटा 2135को एरिया, अर्को यो एरिया एउटा हाम्रो लागि पर्ख हेर जाउको रणनीतिको लागि फ्रुटफुल हुन सक्ने भनेको करिडोर भनेको यही हो। अपरको ब्रेकआउट सँगसँगै बुलिसको यात्राको एउटा स्ट्रङ हामीलाई इन्डिकेसन आउँछ भने यसको डाउन ट्रेन्डको यदि ब्रेकआउट भयो, मतलब यो तल्लो लाइन चाहिँ ब्रेकडाउन भयो भने चाहिँ यसको अर्थ बजारमा गिरावटको रिज्युम भन्ने अर्थ लाग्छ। अब के हुने सम्भावना छ त? यो त हामीले करिडोर मात्रै हेरे हो नि त, सम्भावनाका कुराहरू के छ त भन्ने कुरा चाहिँ हामी यसै पनि तल्लो लेभलमा छौँ लङ्गर टाइम फ्रेममा। त्यो भएको हुनाले मैले चाहिँ माथितिर ब्रेकआउट हुनसक्छ, सेलरहरूलाई अलिकति चिन्ता हुनसक्छ भन्ने प्रिडिक्सन चाहिँ मेरो रहेको छ। त्यो टेक्निकल्ली अहिले मन्थली टाइम फ्रेम हेरेर पनि त्यो कुरा केही बोलौँला। अहिलेको लागि मैले यति नै भने र विगत केही समयदेखि अब क्लोजिङ प्राइसलाई मात्रै बेस मानौँ है, एकैछिन यो लाइनलाई मात्रै बेस मान्दाखेरि चाहिँ एउटा सिमेट्रिकल प्याटर्न फर्मेसन हुन जान्छ। तपाईँले यो एरियालाई चाहिँ एउटा अपरको सीमा, यो एरियालाई चाहिँ एउटा लोवरको सीमाको रूपमा तपाईँले हेर्नुपर्छ र बजार लोवरतिर टच नभइकन अहिले माथितिर ठोकिया छ। त्यो भएको हुनाले अब भोलिदेखि यसको ब्रेकआउट सँगसँगै चाहिँ बजारको के हुन्छ, एक किसिमले यो सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट हुन्छ मेरो बुझाइमा। इभन मन्थली टाइम फ्रेम पनि त्यही छ नि त, मन्थली टाइम फ्रेम पनि सेम छ। फेरि डेलीको तानेपछि मन्थली पनि ठ्याक्कै मिल्छ, हेर्न सक्नुहुन्छ। मैले यो ट्रेन्ड लाइन कुनै चेन्ज गरेको छैन, तर मन्थली पनि मिल्छ कि। त्यो भएको हुनाले मैले चाहिँ बजारमा एउटा रिस्क रिवार्ड रेसियोमा बाइङतिरै ज्यादा रिवार्ड र सेलिङतिर ज्यादा रिस्क देखेको छु। केही इन्डिकेटरहरू पनि हेरौँ। यसमा आरएसआई हेर्न सक्नुहुन्छ, मोमेन्टम इन्डिकेटर 62, अनि त्यसपछि एमएसिडीमा पनि आजको बाई सँगसँगै सेललाई इन्भ्यालिड गर्दै बाइङतिर अगाडि बढेको छ, त्यो पनि पोजिटिभ एरियामा। र पोजिटिभ एरियामा यो दुई पटकसम्म बाई क्रसओभर रिसेन्ट टाइममा आएको छ। अनि पिभोट पोइन्ट यदि हेर्नुहुन्छ भने पनि आज यो R1लाई सपोर्ट लिएको छ। बोलिङ्गर ब्यान्ड यदि निहाल्नुहुन्छ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिँदै अप्पर ब्यान्डलाई पनि केही माथि घचेट्न क्यान्डलहरू सफल भएका छन्। योभन्दा बाहेक अरू धेरै इन्डिकेटरहरूले पनि बजारमा केही न केही पोजिटिभ सङ्केतहरू चाहिँ गरिराखेको अवस्था छ। तपाईँ इचिमोकु क्लाउड हेर्न सक्नुहुन्छ। इचिमोकु क्लाउडमा पनि अहिले झन्डै झन्डै बेसलाइन र कन्भर्जन लाइनको क्रसओभर आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै बजारमा अहिले क्लाउडभन्दा माथि क्यान्डलहरूको फर्मेसन सुरु भएको छ। यसले पनि बजारको मोमेन्टम सुध्रेको सङ्केत गर्छ। भन्नाले अब यही कुरा तपाईँले मन्थलीमा हेर्दा पनि लगभग डेलीसँग मिल्दोजुल्दो छ। त्यही भएर डेली पनि बुलिसतिर र मन्थली पनि बुलिसतिर त्यो किसिमको सिनारियो मैले देखिराखेको छु। यो एउटा ओभरले इन्डिकेटर हो, तलको आरएसआई र एमएसिडी ओसिलेटरहरू हुन्। यहाँ हेर्न सक्नुहुन्छ मन्थली टाइम फ्रेममा अहिलेको दृश्य भनेको बिरलै देखिने दृश्य हो र बिस्तारै यो एमएसिडीको बाहिर यो जुन ब्लू र रेडको ग्याप बढ्दैछ, यसको अर्थ मोमेन्टम आउँदैछ भन्ने हो। आरएसआईले पनि अघिल्लो हाई ब्रेक गरिसकेका छ, बरु प्राइसले गरेको छैन, आरएसआईले गरेको छ। कन्भर्जन र डाइभर्जेन्स दुवै देख्न सकिन्छ। ओभरसोल्ड जोनलाई पार गरेर बिस्तारै बजार इम्प्रुभ भएको हामी देख्न सक्छौँ। यो दृश्य 2019 पछिको 2015, 2011, 2004 पछिको पहिलो दृश्य हो। भनेपछि यही दृश्य आउन धेरै समय लाग्न सक्छ। यो भनेको एउटा अब भनौँ न बाइङतिर रिस्क रिवार्ड रेसियो ज्यादा छ भन्नुको अर्थ महिना पनि असार कृषिको हिसाबले होइन, अनि सेयर मार्केटको हिसाबले पनि यो असारै हो जस्तो लाग्छ। र बजार बढ्दै गयो भने यो बिउ रोप्ने जुन एउटा स्ट्रेस मैले लामो समयदेखि सेलरहरूलाई चिन्ता गर्न पर्ने, बाइङहरूलाई चाहिँ एउटा हरेक गिरावटमा खरिदको अवसर हुने भन्ने कुरा पनि भोलि बजार बढ्दै गएपछि यो विश्लेषण पनि डिम हुँदै जान्छ भोलिका दिनमा। किनकि तपाईको लागि त अहिले किने पनि भोलिको बियर एउटै हो। अब बजार 50% बढेर इन्ट्री गरे पनि तपाईले एक्जिट त एउटै समयमा गर्ने हो, त्यो भएर मार्जिन धेरै बस्छ र पोजिसनल ट्रेडको लागि राम्रो हुन्छ मेरो बुझाइमा है। अब लागौँ राजनीतिक घटनाक्रम र अहिलेको बजार बीचको सम्बन्धतिर। यो फेरि कुरा नगरिकन हुँदैन है। यहाँ देशभरि अब उथलपुथल भइरहेछ हैन। प्रचण्ड ओलीलाई सहजै सत्ता बुझाउने जस्तो देखिएन, जसरी सरकारमा अल्पमतमा पर्यो, उसलाई अल्पमतमा परेको कुरा पुष्टि हुन पनि त्यो पोलिटिकल निर्णयले हुँदैन के। संसदले चुने प्रधानमन्त्री हो, संसदले नै हामीले अब पहिला समर्थन गरेको अब गर्दैनौँ भन्ने हुनुपर्छ र त्यसको लागि 30 डेजको टाइम चाहिन्छ हैन। 30 डेजसम्म त अब प्रचण्ड सरकार रहने जस्तो छ। त्यसपछि के होला भन्दा अहिलेको गठबन्धनमा केही परिवर्तन भएन भने या पोलिटिकल बार्गेनिङको कोर्स लिएन भने यो अहिलेकै स्थिति रहने हो। तर पोलिटिकल ब्याकअपले नै सधैँ बजार बढाउने होइन, डिमान्ड र सप्लाईलाई प्रभावित पार्ने, फन्डलाई प्रभावित पार्ने कुराहरू हुनुपर्छ। सेन्टिमेन्टल हिसाबले त केही न केही चेन्जेस भइहाल्छ हैन, त्यो हिसाबले है। अहिले बाँकी त्यो कुराहरू गर्न परेन, किनभने यदि यो पोलिटिकल न्युज नभएको भए पनि बजारमा हामीले देख्न पर्ने देखेको भनेको रिस्क रिवार्ड रेसियो नै हो। कहाँनेरिबाट बजार बढ्छ त्यो संसारको कसैलाई पनि थाहा हुँदैन। बस मन्थली टाइम फ्रेममा हायर लो बनेको छ त बायरको रेट मन्थली टाइम फ्रेममा महँगिया छ, अघिल्लो हाई पनि ब्रेक हुँदैछन् भनेपछि मासले एकुमुलेट गरेको, सेलरहरूमा त्यति जाँगर नभएको सस्तोमा सेल गर्न भन्ने कुरा टेक्निकल्ली यो पोलिटिकल घटनाक्रमभन्दा पनि अगाडि देखिन्छ हो। यो एउटा न्यू हुनसक्छ, यो एउटा पोलिसी लेभललाई नै हिट गर्ने गरी नेक्स्ट टाइममा अरू केही कुराहरू आयो भने यो पनि एउटा कारण मानौला। तर हामीले टेक्निकल र यो पोलिटिकल सिनारियो बिचमा कसरी तालमेल गर्ने त भन्दा जुन घटनाक्रमले प्राइसलाई प्रभावित पार्दैन त्यो हाम्रा लागि कुरै हुँदैन कि। त पोलिटिकल घटनाक्रमले त यहाँ प्राइसलाई प्रभावित पार्यो नि त। अहिले पनि डिबेट छ, कसैले भन्छ बजार बढ्छ, कसैले भन्छ बजार बढ्दैन, तर कन्सिस्टेन्ट ढङ्गले रेसिस्टेन्सहरू ब्रेक भयो भने तपाईँ के बुझ्नुहुन्छ त? मैले बजार बढ्दैन भन्दैमा हुन्छ र? मैले बजार बढ्दैन भन्नु मेरो एउटा विचार होला या मान्छेको आफ्नो स्वार्थ अनुसारको कुरा होला, तर टिएमएसमा लगानीकर्ताले गरेको बिहेभ त रियल होला नि त। त उनीहरू महँगोमा किन्दैछन् भने रेसिस्टेन्स ब्रेक होला, त्यसलाई तपाईँले सत्यको रूपमा लिनुहोला। मैले योभन्दा अगाडि नै बजारले लोवर लो बनाएन नि पहिलो पटक अप्रिल महिना 2023 मा, यसलाई सत्य माने र बियरिस अब चाहिँ एकुमुलेसन सुरु भयो भन्ने माने। त्यसपछिका हरेक गिरावटमा एकुमुलेसन खोजेँ, यो हायर लो बनेको छ त यसलाई पनि एउटा टेक्निकल्ली केही इन्डिकेसन माने भनेपछि यो मेरो एउटा एनालिसिस हो है। जहिले पनि बजारमा बायर चिन्ता गर्न पर्ने कि सेलर चिन्ता गर्न पर्ने बेला आउँछ कि, अहिले सेलर चिन्ता गर्न पर्ने बेला छ, ख्याल गर्नुहोला। हामी 3200को फेजमा चाहिँ हरेक गिरावट हामीलाई सामान्य लागे जस्तै अहिले हरेक वृद्धि सामान्य लाग्न सक्छ, नकिन्न मन लाग्न सक्छ कि किन्न मन लाग्दैन, घटिहाल्ने हो नि भोलि भनेर। अझै घट्छ कि हिजो 1800 देखाएको छ नि त हामीले, त्यो 1800 हेरेर 2200मा किन्न मन लाग्दैन। यस्तोबाट साना साना र्यालीमा त फाइदा हुन्छ तर ठुलो र्याली छुट्न सक्छ। यसमा मैले फेरि पनि एउटा पुरानै मेरो विश्लेषण रिपिट गरेँ। अब एकचोटि फ्लोर सिटमा पनि हेरौँ र यो सस्तो सेयरमा पनि डाटामा के के चेन्जेस भयो हेरौँ। लिडिङ सेक्टरको रूपमा फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर। हेर्नुहोस्, 50 दिनको एभरेज प्राइसलाई बिट गरेको यो 50 भन्दा बिलो थियो, आज 80% पुगिसक्यो। 70% त 200 दिनको एभरेज प्राइसलाई बिट गरिसके। यो पछिल्लो एक वर्षको हाई प्राइसमा करिब करिब आधीभन्दा बढी स्टक छन् हैन। यो त धेरै राम्रो कुरा हो। अहिले अर्थतन्त्र चलायमान भएको छैन, यहाँ हेर्न सक्नुहुन्छ। अर्थतन्त्रमा चाहिँ समस्या छ। सिडी रेसियो 79मा झरिसक्यो, ब्याङ्कको कर्जा कुनै प्रभाव भएको छैन।
यो कुरा पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दा सोचोस्। त्योभन्दा बाहेक ब्याजदर हेर्न सक्नुहुन्छ, ब्याजदर घट्न रोकिएको छ। अनि सरकारी खर्च हेर्न सक्नुहुन्छ, यो एसेन्डिङ फर्ममा छ, यसले बजारमा अझै लिक्विडिटी बढाउँछ है। यो चाहिँ हरेक क्वार्टरली फ्लक्चुएसन हुने हुनाले यस्तो दृश्य देखिन्छ। अब सेक्टर रोटेसनको हिसाबले अहिले अब ट्रेडिङ इन्डेक्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क त अग्रपङ्क्तिमा छन् नै। कमर्सियल ब्याङ्क पनि अन्तिममा छैन, अहिले अगाडि बढिसकेको छ ब्याङ्किङ है। बरु अदर सेक्टर म्यानुफ्याक्चर चाहिँ अलिकति मोमेन्टम लुज गरेको छ, माइक्रो फाइनेन्सले मोमेन्टम लुज गरेको छ हैन। मैले गरेको यो मन्थली एनालिसिस, अब यहाँ त भिडियो लामो हुन्छ, हरेक सेक्टरमा हेर्नुहोला, होटेलमा हेर्नुहोला हैन। आज मैले नेप्सेको एङ्गलबाट गरेको एक वर्ष मे 1 2023 देखि नै दृश्य देखिया हो। अहिले होटेलबाट लगानी अन्त सिफ्ट भएको अवस्था छ, बेला बेलामा सर्ट स्विङहरू हुन्छ। यही कुरा कमर्सियल ब्याङ्कमा फेरि के देखिन्छ, नेप्सेमा भनेको कुरा अझै भन्न बाँकी छ, तर यसले पनि स्ट्रङ ट्रेन्ड लाइन त ब्रेकआउट गरिसकेको छ हैन। त्यो हिसाबले चाहिँ अघिल्लो बियरिसको प्राइस पनि टच गरिसकेको छ। यस्ता कुरालाई इग्नोर गर्न मिल्दैन, यो टिएमएसबाट निश्रित भएका कुराहरू हुन् है। हस् त, अब यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।